नमस्कार। वास्तुशास्त्र अनुसार, वास्तु अनुसार कुन दिशामा कस्तो फूल रोप्नु राम्रो हुन्छ त? मान्छेको जीवन र फूलको सम्बन्ध अति प्रगाढ छ। हामी हाम्रो घर आँगनमा फूल नरोपिरहन सक्दैनौँ। मान्छे हाँसो आँसुले मिश्रित जीवनयापन गर्न बाध्य छ, विवश छ। आँसुमा डुबेर मात्र मानिसले पक्कै पनि जीवनयापन गर्न सक्दैन। त्यसैले हाँसोका लागि प्राकृतिक सौन्दर्यका विभिन्न तत्त्वलाई मानवीय प्रयोगको आधार बनाइन्छ र यसैले प्राचीन कालमा स्थापित विभिन्न कलामा होस्, साहित्य वेदमा होस् या आधुनिक सजावटमा फूललाई आनन्दको आश्रयस्थलका रूपमा प्रयोग गर्ने गर्दछ। त्यसैले वास्तुशास्त्रले पनि घरको कतातिर, घरको कुन तलामा, कतापट्टि कस्तो रङका फूलहरू लगाउँदा घर परिवारमा वास्तविक सुख र आनन्द मिल्छ भनेर व्याख्या गरेको छ। त्यही सन्दर्भ आज म तपाईलाई बताउन गइरहेको छु। वास्तुशास्त्रमा आधारित रहेर तपाईले आफ्नो घरमा फूल बिरुवा रोप्नुभयो भने ती फूल बिरुवाले तपाई र तपाईको परिवारमा आनन्द र सुख प्रदान गर्छ। आफूलाई मन लागेको भरमा जुन दिशातिर जस्तो फूल लगाए पनि हुन्छ भन्ने सोचलाई बदल्नुहोस् तपाईँले। आज म घरको कतापट्टि कस्तो फूलको बोट बिरुवा रोप्ने, कुन दिशामा कस्तो रङको फूल रोप्ने, कस्तो रङको बिरुवा लगाउँदा शुभ हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिलो नम्बर, पूर्व दिशामा, घरको पूर्व दिशामा कस्तो फूलको बोट बिरुवा लगाउनु पर्छ त, कस्तो रङको फूल फुल्ने बिरुवा लगाउनु पर्छ त? वास्तुशास्त्रले के भनेको छ भने पुष्प तथा वनस्पति प्रयोगका विषयमा बडो उपयुक्त ढङ्गले व्याख्या गरेको छ। त्यही सन्दर्भ आज म तपाईलाई सेयर गर्न लागिरहेको छु। पूर्व दिशा, सबभन्दा पहिला पूर्व दिशामा कस्तो फूल रोप्नु उपयुक्त हुन्छ त? घरको पूर्व दिशामा जहिले पनि रातो रङको फूल फुल्ने बिरुवा लगाउनु, रातो रङको फूल पूर्व दिशामा फुलेको राम्रो हुन्छ, जसमा काँडा भने नहोस्। काँडा नभएको रातो फूल फुल्ने बिरुवा लगाउनुस्। घरको पूर्वपट्टि जहिले पनि रातो फूल फुलोस्। दुध वा चोप आउने बिरुवा भने चाहिँ सकेसम्म नहोस् पूर्व दिशामा। अब दुध वा चोप आउने खालका फुलका बोट बिरुवा लगाउने नै हो भने, लगाउनै पर्ने स्थिति छ तपाईँले भने गमलामा चाहिँ नलगाउनु होला। तपाईँले लाउनै पर्ने स्थिति छ भने गमलामा नलाउनुस्। अब त्यसको सट्टा तपाईँले के गर्नुहोस् भने तपाईँको आफ्नो घडेरी भनेको तपाईँको जग्गाको छेउमा एक हात खाली भूभाग राखेर त्यसपट्टि डाइरेक्ट माटोमा भनेको एक हात बाहिर छोडेर त्यसभित्र तपाईँले सिधै माटोमा रोप्नुपर्छ। गमलामा रोप्ने होइन कि माटोमा खाल्डो खनेर रोप्नुहोस्। वास्तुशास्त्रले यही भनेको छ। जहाँ बाह्रमासे, सुनाखरी, लाहुरे फुल, बोजो भयो, मेथी भयो, हलेदो, सयपत्री आदि फुलहरू तपाईँले त्यहाँ लगाउन सक्नुहुन्छ। तर पूर्व दिशामा रातो फुल्ने फुल भनेपछि गुलाब चाहिँ रोप्न हुँदैन, फेरि बुझ्नुभयो नि, गुलाब चाहिँ पूर्व दिशामा नरोप्नुहोस्। रातो र सेतो मिश्रित फुल अथवा रातो र सेतो मिश्रित भएर फुल्ने केवरा, पहेँलो, रातो र निलो मिश्रित भएर फुल्ने सूर्यमुखी हैन आदि यो दिशामा रोप्न सकिन्छ। यो दिशामा रातो गोदावरी रोप्नु अथवा उपयुक्त हुन्छ तपाईका लागि रातो गोदावरी रोप्नु पनि। तर गुलाब चाहिँ नरोप्नु होला। अब गुलाब कहाँ रोप्ने त भन्नुहुन्छ भने आग्नेय कोण पारेर तपाईले गुलाब रोप्न सक्नुहुन्छ। तपाईले घरभित्र काँडादार बिरुवा फूल रोप्न हुँदैन भनिन्छ, तर गुलाब चाहिँ केही हुँदैन भन्ने गरिन्छ। गुलाब किनभने श्री विष्णुलाई अति नै प्रिय हुने भएको कारणले गर्दाखेरि गुलाब रोप्न मिल्छ। तपाईले आग्नेय पारेर, दक्षिण पूर्व पारेर तपाईले गुलाब रोप्न सक्नुहुन्छ। तपाईका लागि यो आग्नेय कोणमा गुलाब रोपेको राम्रो हुन्छ। अब नम्बर 2, दक्षिण दिशामा कस्ता खालका फूलका बोट बिरुवा रोप्न उपयुक्त हुन्छ त वास्तुका हिसाबले? दक्षिण दिशामा लहरा हुने फूल रोप्न सकिन्छ। कालो वा निलो रङ भएको सामान्य काँडा भएको फूल पनि यो दिशामा रोप्न सकिन्छ। सकेसम्म काँडा भएको बिरुवामा चाहिँ गुलाब बाहेक अरू नरोपेको राम्रो भनिन्छ। तर रोप्नै पर्ने स्थिति आयो भने सानो एकदमै एकदमै अलिअलि काँडा भएकोसम्म रोप्दा फरक पर्दैन, तर धारिला तीखा घोच्ने टाइपका बिरुवाहरू फुलहरू चाहिँ नरोप्नु होला। दक्षिण दिशामा खास गरी तपाईँले शिरीष रोप्न सक्नुहुन्छ। अब दक्षिण पूर्व पारेर गुलाब रोप्न सक्नुभयो, नील रोप्न सक्नुहुन्छ, काँकड, श्रृङ्गी, खैर, त्यसै गरी गहत, काँस, करेला, असुरो, घन्टे घाँस, चिरौतो, द्रोणपुष्पी, धतुरो, निर्गुण्डी हैन, नीम भयो, बकाइनो भयो र फुलको रूपमा प्रयोग हुँदै आएको धुपी, अशोक आदिका फुलका वृक्षहरू, फुलका बोटहरू त्यहाँ लगाउनु उत्तम हुन्छ भनेर वास्तुशास्त्रमा भनेको छ। अब दक्षिणदेखि नैऋत्य कोण पारेर, नैऋत्य कोण भनेको दक्षिण पश्चिम पर्यो कि साउथ वेस्ट पर्यो।
यो नैऋत्य कोणभित्र पर्ने गरी घरको करिब 4 मिटर जति बाहिर, यो गमलामा भनिरहेको छैन है मैले, घरको 4 मिटर बाहिर पारेर घरको वाल, घरको पर्खालभन्दा 4 मिटर बाहिरतर्फ तपाईँले मरिचको बिरुवा पनि रोप्न सक्नुहुन्छ भनेको छ। यो दिशामा सेतो फुल्ने सामान्यतया 4 फिट उचाइसम्मका फुलका बिरुवाहरू लगाउनु उत्तम हुन्छ। 4 फिटभन्दा अग्ला बिरुवाहरू तपाईँले दक्षिण भागमा लगाउन उपयुक्त हुँदैन। यही दिशामा तपाईँले पहेँलो गोदावरी, सयपत्री, मखमली, हैन, भुइँचम्पा, चमेली जस्ता फुलहरू पनि दक्षिण दिशामा लगाउन सक्नुहुन्छ, तर कता पार्नु पर्यो? दक्षिण पश्चिमतिर पारेर। अब अर्को नम्बर, नम्बर 3, पश्चिम दिशामा कस्तो फुलको बोट रोप्ने त? पश्चिम दिशादेखि वायव्य कोणसम्म भनेको उत्तर पश्चिम, अब नर्थ वेस्ट पार्नु पर्यो फेरि। यो नर्थ वेस्टसम्म तपाईँले सेतो रङ भएका पराग हुने सुगन्धित बाह्रमास फुल्ने खालका फुलहरू रोप्नु राम्रो हुन्छ। उचाइका हिसाबले सामान्यतया 5 फिटसम्म अग्ला हुने, 5 फिटभन्दा बढी अग्ला फुलहरू तपाईँले यो दिशामा नलगाउनु होला। र यसमा सेतो चमेली पर्यो, घन्टी फुल पर्यो, बाँबरी पर्न सक्छ, केरा फुल पर्न सक्छ, मेथी, धुपी, हलेदो, सर्पगन्धा, लुँडे, जटामासी, जेठी मधु, तितेपाती, द्रोणपुष्पी, कुश, उसिर, अश्वगन्धा आदि फुलका बोटहरू तपाईँले लगाउन सक्नुहुन्छ यो दिशामा। यो दिशामा पश्चिम दिशादेखि उत्तर पश्चिम दिशासम्म तपाईँले पारिजात भयो, सेतो शिरीष रोप्नु पनि एकदम राम्रो हुन्छ। साथै तपाईँले मालती रोप्न सक्नुहुन्छ, बेली रोप्न सक्नुहुन्छ, सेतो सुनगाभा पनि तपाईँले रोप्नु बेटर हुन्छ भनेर वास्तुशास्त्रले व्याख्या गरेको छ। यो यसरी वास्तुका हिसाबले तपाईँले फुलका बोट बिरुवा रोप्नुभयो भने तपाईँको घरमा सकारात्मक ऊर्जा, तपाईँ र तपाईँको परिवारलाई सुख र आनन्द दुवै मिल्छ है। नम्बर 4, उत्तर दिशामा कुन बिरुवा रोप्ने फुलको, कुन फुल कुन दिशामा रोप्दा घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ त भन्ने सन्दर्भमा उत्तर दिशामा सामान्यतया 2 फिट उचाइसम्म हुने खालका फुलहरू रोप्नु राम्रो हुन्छ। 2 फिटभन्दा अग्ला बिरुवाहरू तपाईँले उत्तर दिशामा रोप्नु चाहिँ हुँदैन भनिन्छ। अझ गमलामा रोप्ने भए त उचाइ जति कम त्यति राम्रो भनेर भनिएको छ यो दिशाका लागि। रङ भने यो दिशामा कलेजी रङ, खैरो रङ, सेतो रङ भएका वनस्पतिहरू लगाउनु उपयुक्त हुन्छ। उत्तर दिशामा पनि काँडा नभएका साना हरिया, कलेजी, सेता, राता, छिर्के मिर्के परेका फुलहरू रोप्नु बेटर हुन्छ भनेर वास्तुशास्त्रले व्याख्या गरेको छ। उत्तर दिशाको ईशान्य कोणमा भनेको ईशान्य भनेको उत्तर पूर्व पर्यो। उत्तर पूर्वमा भने तपाईँले निलो, सेतो वा पहेँलो फुल रोप्नुपर्छ। उत्तर दिशामा भुइँचम्पा, सुनाखरी, सूर्यमुखी, लाउरे फुल, दुबो भयो, तुलसी भयो, तिल भयो, जिरा, धनिया, बोजो, त्यसैगरी भृङ्गराज, भुइँ अमला, सोम, त्यसैगरी बाचुकी, वरुण, ल्वाङ, मोथे, पालुङ्गो जस्ता फुलहरू रोप्न सकिन्छ। यस्ता वृक्षहरू रोप्न सकिन्छ। ठिक ईशान्य कोणमा भने तपाईँले अग्ला वनस्पतिहरू कहिल्यै पनि रोप्न हुँदैन र निन्द्रा दोष निवारणका लागि स्वप्न कच्छु रोप्न सकिन्छ यो दिशामा। यो दिशामा धतुरो रोप्नाले जीवनमा आइपर्ने कष्टहरू निवारण हुन्छ। ईशान्य कोण पारेर तपाईँले धतुरो रोप्नु भने तपाईँका लागि तपाईँका कष्टहरू, तपाईँका समस्याहरू हल भएर जान्छन्, समाधान भएर जान्छन् भनेर भनेको छ। तपाईँले धतुरो रोप्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले जग्गा पर्याप्त छैन, तपाईँको लागि पर्याप्त जग्गा छ भने तपाईँले यसरी पूर्व, पश्चिम, उत्तर, दक्षिण पारेर रोप्न सक्नुहुन्छ। तर तपाईँसँग अब जग्गा छैन, टक्रक्क घर मात्रै छ, पार्किङ छ, ठाउँ छैन, अब तपाईँले 1 मिटर, 1 फिट, 2 फिट अब अलिकति डिस्टेन्स राखेर 4 मिटर बाहिर राखेर रोप्न सक्ने स्थिति छैन, के गर्ने त? म त्यस विषयमा पनि बताउँछु। जग्गा पर्याप्त छैन, तपाईँले गमलामा मात्रै फुल रोप्ने हो भने तपाईँको घर एक तले छ भने लहरा नभएका फुलहरू अथवा लहरा नभएका फुलका बिरुवाका लागि, र एक तलाभन्दा धेरै तल्लाको घर छ भने जग्गा अभावका कारण गमलामा रोप्नुपर्ने अवस्था आएमा भुइँ तलामा बैजनी रङको, दोस्रो तलामा निलो रङको, तेस्रो तलामा रातो रङको, चौथो तलामा सेतो र सामान्य मात्र लहरा भएको पुष्प रोप्नु राम्रो हुन्छ। भनेको सहर बजार क्षेत्रमा, यो बजारी क्षेत्रमा भएका पक्की घरहरू जहाँ घर मात्रै हुन्छ, सानो पार्किङ हुन्छ र दुई चारवटा गमला राख्ने ठाउँ हुन्छ, त्यो पनि गमला पनि हामीले बरन्डामा राख्छौँ। यस्तो परिस्थितिमा तपाईँले के गर्ने भन्दा अब एक तलाको मात्रै घर छ भने तपाईँले लहरा नभएका फुलका बोट बिरुवा रोप्नु पर्यो, हैन, एक तलाभन्दा धेरै तलाको घर छ भने जग्गा अभावका कारण गमलामा रोप्नुपर्ने अवस्था आउँदाखेरि भुइँ तलामा बैजनी रङको, दोस्रो तलामा निलो रङको, तेस्रो तलामा रातो रङको, चौथो तलामा सेतो र सामान्य मात्र लहरा भएको पुष्प रोप्नु राम्रो मानिन्छ। जसको घर मात्रै छ, एक्स्ट्रा जमिन छैन, गमलामा मात्र रोप्नेले यसरी तला वाइज रङको छनौट गरेर एक तलाको मात्र घर हुनेले लहरा नभएको फुल लाउने, हैन। घरको तलाको घर मात्रै छ, अब धेरै तलाको घर छ भने तपाईले भुइँ तलामा बैजनी, दोस्रोमा निलो, तेस्रोमा रातो, चौथोमा सेतो र सामान्य लहरा भएको फुल रोप्नु तपाईका लागि उपयुक्त हुन्छ। सहरमा वा पक्की घरको अवस्था र खर झिँगटीको छाना भएको घरमा पनि फरक हुन्छ। यो फुल वा सौन्दर्य प्रसाधनको अवस्था पृथक हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। जस्तो पक्की ढलानवाला घर र झिँगटीको खरको छाना भएको घरमा पनि यो फरक हुन्छ भनेर भनेको छ। त्यो कारणले गर्दा तपाईले खरको छाना अथवा घरभित्र पर्ने गरी गमलामा नागफिनी, पिपल वा बर चाहिँ जसरी रोप्न हुँदैन भनिन्छ नि, त्यसै गरी तपाईको घर ढलानवाला घर छ भने त्यही अनुसार गर्नुपर्छ र तपाईको खरको झिँगटीको छानो भएको घर छ भने त्यही अनुसार गर्नुपर्ने हुन्छ। यो कुरा वेदमा समेत चर्चा गरेको कुरा हो, यो वास्तुशास्त्रले व्याख्या गरेको कुरा हो। मैले अघि भने सहरी बेल्टमा तलावाइजको घर छ अथवा भने तपाईले तलावाइजको रङ मिलाएर रोप्नु पर्यो र ग्रामीण क्षेत्रमा खरको छाना भएको, झिँगटीको छाना भएको घरमा दिशा मिलाएर जसरी मैले पूर्वतिर यसरी, पश्चिमतिर यसरी, उत्तर दक्षिण भनेर भने त्यसरी रोप्नु पर्यो। फुल रोप्दा वास्तुशास्त्र अनुसार अथवा वास्तुशास्त्र मिलाएर वास्तुशास्त्रविदको सल्लाह लिएर रोप्नु एकदमै उपयुक्त हुन्छ भनेको छ। यदि तुलसी रोप्नु पर्यो भने तपाईले चाहिँ ईशान्य वा पूर्व पार रोप्नु होला, मैले भन्न बिर्सेछु। यो नागफिनी रोप्नै पर्यो भने दक्षिण वा पश्चिममा लगाउनुहोस्, तपाईका लागि राम्रो हुन्छ। अन्यत्र चाहिँ तपाईले नागफिनी नलगाएकै राम्रो हुन्छ। तर घरभित्र तपाईले छाया पर्ने गरी नागफिनी पनि रोप्न हुँदैन। यिनै कुराहरू हुन् घरभित्र अथवा तपाईले आफ्नो घर आँगनमा कस्ता फुलका बोट बिरुवाहरू लगाउने त भन्ने विषयमा जानकारी दिएको छु। छुट्ने अनुमति माग्छु। सुखिनो भवन्तु।